हेलो, गुड मर्निङ, नमस्ते। म म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत गर्दछु। मैले अहिले चाहिँ म हाम्रो गाउँदेखि पल्लो वनमा चाहिँ घुम्न आएको छु। घुम्दा घुम्दै चाहिँ म चाहिँ अहिले भैँसी गोठमा बास बस्यो। भैँसीको गोठमा बास बसेपछि बिहान भैँसी दुहेको यताउति गतिविधिहरू निहाल्दैछु। हेर्दै जानुहोला, लाइक कमेन्ट गरिदिनु होला। म्याग्दीको घुम्ती युट्युब च्यानललाई माया गरिदिनु होला। अर्ग्यानिक भिडियो हेर्नलाई तपाईँहरूलाई चाहिँ यो म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट प्रयास गर्दैछु भन्दै बिदा हुन्छु। धन्यवाद। भैँसी दुहुने अब। ओइ, उठा। धेरै मान्छे त। एउटा राँगो रहेछ। यो दुइटा पो राँगो रहेछ। त्यसो गर्छ त नि।
भैँसी वर्ष त पर्न लाग्छ र। हाल लाग्छ भैँसी त।
ए, एक वर्ष पुग्यो? ल, आउँदो रहेछ। ल। हिजोको दुध होला त्यो।
यो त 6 दिन आउँछ रे, पोहोर त बस्छ त। 6 दिन आउँछ रे, पोहोर बस्ने भयो। आनी हुन्छ। जम्मै छरी र दुध पनि।
उसको अलि सिधा हुने छ।
दुईटा राङ्गो राङ्गो रहेछ। ऊ चुप्पा आएको। चुप्पा तेरी।
हजुर,
यस्तो दुध खाने नि कहाँ घिउ हुन्छ।
बिस्कुट खानुहुन्छ?
थोरै खानु पर्ला।
म दुध उम्लेर यार।
एक मुठा त मैले नि बोकौँला नि। साथी बहिनीहरू, हामी चाहिँ घाँस काट्नु हिँड्ने है। दुईजना फलाटको घाँस काट्ने विचारमा छौँ आज। के पाइन्छ अब?
त्यही फलाटको नि।
त्यही फलाट भएछ। यहाँ रहेछ पानी। काठको हो कि के हो र?
ढुङ्गा हो।
ओहो, ढुङ्गा नि त्यस्तो पो रहेछ है। चिसो पानी। लहरा नि बलियो रहेछ है गोइठा।
हिउँदोमा काटेको हामी।
त्यो अलि चिप्लो नि भयो होला क्या। आँसी कोप्नु नि आँसीले। चिप्लो छ होला, चिप्लो छ होला नि। पानीले भिजेछ। अझै त्यहाँबाट नि ऊ माथि छ अनि। आयो। लहराले धेरै ठुलो काम गर्दो रहेछ।
लहरा न त काम छैन, चलिसकिरहेको।
ए। कुन निङ्ला र भाँचिने रहेछ त?
हँ?
कुन निङ्ला र?
खै त्यो टुसा भएन रे, टुसा नभएर हो क्या। सक्यो दुईटा मुठा।
हुन्छ। यो त सानो रहेछ नि।
यो झुन्डा रहेछ अरे।
डट। ल।
त्यो के छैन।
फलाटको घाँस काटेर चाहिँ आइयो। ए आइयो घाँस काटेर, घाँस काटेर आइयो। फलातको घाँस, फलातको घाँस। पाखपानीको वनमा। ए चाइना गेट हो क्या यो? चाइना गेट हो क्या? चाइनाको गेट हो क्या यो? चाइना गेट छ नि, चाइना गेट चाहिँ यस्तो। हामी चाहिँ अहिले 7 बजी गएको होइन, 7 बजी गइयो, 8:45 बजे आइयो। 8:45 बजे दुई भारी पुऱ्याएर आइयो गोठमा। अब यस्तो दुःख गर्नुपर्छ यार, त्यसै हुन्छ घिउ खानलाई। 8 बजे 7 बजी गएको 9 बजे आइयो। ल थाहा पार। ओ सुत्यो पनि कोही त। आइया यो नुहाएर खान्छ होला नि।
खाऊ, जे खानु लाग्छ खाऊ। मैले त खतरा ठुन्टो लागेको।
खतरा छ त्यो कडा।
यो खोलो भनेको क्या तिनवटा बासन बा काफी पुटो तानी भन्छ चाहिँ क्या ती गोठा आउँछ ट्याट्ट बाबा ल आज खाना गर है भन्छ गर्न हुन्छु। यहाँ बरामालाई मैले ल्याएको काट्यो।
तिम्रो ल्याएको हाल न। ल अब भात सात खाइयो, भकरा फाल्नु पऱ्यो, घाँस फाल्नु पऱ्यो। आजको दिन यस्तै छ। म त हिजो निकै टाढै आए जस्तो लाग्थ्यो, तर यहाँ माथिबाट माथि जाने भने नजिकै रहेछ, यहाँबाट सिधै जाने हो नि।
छ नि उकालो।
कुकुरले त हड्डी नि खाएको छ अरे। दुध हालिदिने हो।
खाइजा। फर्के फर्के फेरि।
अब पानी।
अब यतिमा आउने, अब जति खान्छ खान्छ, डबल दिने उयो छैन गरी।
No chance.
सिङ्गलै हो, हाम्रोतिर नि सिङ्गलै हो, एक पर दिने।
अब जे भने नि त दुईजना गयो लियो त नि। एउटा खाम भनेको त कस्तो हुनेछ भनेको त चिप्लो न चिप्लो मजाको हुनेछ। पानीको धारा यहाँ छ, पानीको धारा। हामी पानी लिन आएको छौँ।
के? कसले खान्छ अब? यहाँ न तँ त खान त। पहिला नखाला नि।
त्यही त नि। त्यो ऐरी खेल्नेहरूले खालन।
अहिले त यहाँ त यो त बन्द गरिदियो।
हो।
चिया पैवाल त दोकानमा छैन वाल त।
ए, स्वादै भएछ।
हँ?
भोलिलाई पुग्ने भयो। ल, अब 3 दिनको बसाइमा अब दुःख सुख खाइयो, बसियो है। धेरै धेरै धन्यवाद। आज चाहिँ हामी 4 दिन पछाडि चाहिँ तपाईँको गोठ चाहिँ छोडेर जाँदैछौँ।
4 दिन, 5 दिनको होला।
5 दिन, 5 दिन। हिजो मह पनि काट्यो है। धन्यवाद। ल, हात मिलाएर जानु पर्यो।
ल।
ल, बाई बाई।
Bye bye.
ल, बाई बाई है। बाई बाई। राम्रोसित बस्नु है। हस्, फेरि अर्कोचोटि है। अर्कोचोटि फेरि पामा आउनु पर्यो। ल, हामी चाहिँ आज 4 दिनको बसाइ पछाडि चाहिँ अब अर्को ठाउँमा जाँदैछौँ। हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।